बिरेन्द्रआदर्श माविले आइएसओ लोगो जुन प्राप्त गर्ने, त्यो प्राप्त गर्ने कार्यक्रम चाहिँ हामी एक्लै होइन, सबै सरकारवालाहरू राखेर उहाँहरूलाई साँच्चै राखेर यो लोगो हामी प्राप्त गर्छौँ भनेर उहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यस कार्यक्रमका अध्यक्षज्यू, वडा नम्बर 7 का अध्यक्ष, सबै जनप्रतिनिधि मित्रहरू, सबै कर्मचारी साथीहरू, आइएसओका प्रतिनिधिज्यू, हाम्रो शिक्षा इकाइका प्रमुखज्यू, सबै सहभागी व्यक्तित्वहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिला आज हामी शिक्षाको क्षेत्रमा यो राप्ती नगरपालिकाको त हाम्रो पहिलो यति मात्रै होइन कि हामी चितवनकै दोस्रो तेस्रोमा पर्छौँ कि भनेर हामीलाई पनि लागिरहेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा आउनुभएका सबै व्यक्तित्वहरूलाई म सिङ्गो राप्ती नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म सद्भाव टक्राउन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस् र हामी सबैले आँटेका सत्कर्महरू गर्न सक्ने प्रेरणा हामी सबैलाई मिलोस्, यो सद्भाव व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो बिरेन्द्रआदर्श माविले जुन एउटा ठुलो आँट गरेको छ, साहस गरेको छ, यो साहस चान्चुने साहसै होइन, यो ठुलो कार्य हो। यसको सफलता र असफलता भन्ने कुराहरू विगतको दिनले प्रमाणित गर्छ। यो साहसिक काममा उहाँहरू लाग्नुभएको छ। यो सिङ्गो राप्तीको जनताहरूको तर्फबाट यस विद्यालयको सबै टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूसँग सिङ्गो अभिभावक र सिङ्गो राप्ती नगरपालिकाको सबै कर्मचारी र जनप्रतिनिधि हामी सबै तपाईँहरूसँग रहनेछौँ। तपाईँहरूको यो महाअभियानलाई सफल पार्नको लागि हामी एकताबद्ध हुने तपाईँहरूको माझ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो ब्रान्ड भनेको चाहिँ यो हामीहरूले बनाएर बनाइदिएको ब्रान्ड होइन, यो अन्तर्राष्ट्रिय ब्रान्ड हो। यो सबै क्षेत्रको आफ्नै ब्रान्ड हुन्छ, आफ्नो लेभल हुन्छ। त्यो लेभलमा अन्तर्राष्ट्रिय लेभलमा हामी पनि समावेश हुन्छौँ भनेर हामीले यो निवेदन दर्ज गरेको हो। यसको लागि धेरै कुराहरू छन्, पूर्वज वक्ताहरूले भन्नु भइसकेको छ। यो धेरै परिश्रम गर्न पनि कुराहरू छ, तर मैले यसो यहाँ हेर्दाखेरि म सहित यहाँ सहभागी छु। हामीहरूको यो माहौलले यो ब्रान्डलाई हामीले जोगाउन सक्दैनौँ। यो हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छौँ। यहाँ हाम्रो जिम्मेवारी के हो, त्यो जिम्मेवारी हामीले बुझेनौँ भने भद्रगोल हुन्छ, हामीले घर पनि चलाउन सक्दैनौँ। यस्तो अवस्थामा हामीहरू जिम्मेवारी प्राप्त जे छ त्यो पुरा गर्नको लागि हामी प्रतिबद्ध रहनुपर्छ। यति मात्रै भयो भने पनि सबै कामहरू सफल हुन्छ। एकजना यो बहसको फोरममा यो नेपाल परिवर्तन गर्नको लागि के गर्नुपर्छ र महत्त्वपूर्ण भूमिका कसको रहन्छ भनेर चाहिँ त्यहाँ बहस भएको थियो। त्यहाँ विभिन्न थरीको कुराहरू आउन थाल्यो, विभिन्न विचार विमर्श हुन थाल्यो र एकजना विद्वानको भनाइ यति राम्रो थियो कि यो नेपाललाई परिवर्तन गर्नको लागि 753वटा हाम्रो पालिका, 753वटा पालिकाले आफ्नो जिम्मेवारी वहन गरिदियो भने यो नेपाल परिवर्तन हुन्छ भनेर भनेको थियो। अर्को थरीले के भन्यो भने यो नेपालमा जति पनि वडाध्यक्षहरू हुनुहुन्छ उहाँ सबैले आफ्नो वडा राम्रो बनाइदियो भने यो नेपाल परिवर्तन हुन्छ भनेर भन्थ्यो। त्यो यस्तै हो। यो पनि हो। हामी अहिले हाम्रो कार्यमा लागिरहेका छौँ, हामीले जुन उद्देश्य प्राप्त गर्ने हो हामी त्यसमा लागिरहेका छौँ, तर हामीहरूको दिमाग चाहिँ हाम्रो त्यो बाँड्यो भने काम लाग्दैन, यो बिग्रिन्छ भनेर भन्ने खोजेको हो। त्यस कारणले गर्दाखेरि जो व्यक्तिले जुन जिम्मेवारी प्राप्त गरेको छ त्यो जिम्मेवारी मात्रै इमान्दारपूर्वक वहन गर्न सक्यौँ भने यो रहन्छ। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय लेभलको यो ब्रान्ड हो, यसमा हामी समावेश हुँदैछौँ। यसमा धेरै कुराहरू छन्, दायित्व प्रमुख हामीहरूको होला, तर यो हामीहरूको दायित्व मात्रै होइन कि हाम्रो दायित्व यो नेपाल सरकारसँग पनि जोडिएको कुराहरू पनि छन्। हामीले काम गर्छौँ, थिति बसाल्छौँ, नियमलाई हामीले पालना गर्छौँ, त्यसलाई उल्लङ्घन गर्ने कुराहरू, त्यसलाई नमान्ने कुराहरू सबै माथिबाट पनि बिग्रिरहेको अवस्था हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो ब्रान्डलाई हामी सबैले जोगाउनुपर्छ। यो ब्रान्डको विषयमा मैले तपाईँलाई यति मात्रै भने। यो ब्रान्डसँगै जोडिसके पछाडि अस्ति भर्खरै हाम्रो एसईको रिजल्ट भयो। यसको विषयमा हाम्रो इकाइ प्रमुखज्यूले सबै व्याख्या गर्नुभएको छ। हामीहरूको मनमा लागेको पनि छ, यो अहिले लागेर काम लाग्दैन, यो अहिले भनेर केही पनि काम लाग्दैन। हामीले छोरालाई बिहा गरिदिनु पऱ्यो भने त सिन्दुर हाल्नुभन्दा अगाडि, बिहे तोक्नुभन्दा अगाडि बुहारी हेर्नु पऱ्यो नि। घरमा ल्याइसकेर, घरमा भित्राइसकेर सिन्दुर ग्रहण गरिसके पछाडि बुहारीलाई हामीले फोट दिएर हुन्छ र? हामीले समीक्षा गर्ने हो। हामीले त्यहाँ के समस्या पायौँ भने समस्या समाधान गर्नलाई पहल पो गर्ने हो त। यही भनाइ हामीले तपाईँहरूको माझमा म राख्न चाहन्छु। हामीले देख्यौँ विभिन्न विद्यालयमा हामीले के छौँ भने शिक्षकलाई मात्रै दोष दिएका पाउँछौँ हामीले। आखिर यसो त होइन नि। शिक्षकको तर्फबाट उहाँहरूले बिहानै विद्यालयमा जाने, बेलुकीसम्म बस्ने र सबैले आफ्नो विद्यालय र आफ्नो जिम्मेवारी पुरा गर्छु, म सफल हुन्छु भनेर उहाँहरूले सबैले सोचेकै हुन्छ। तर यो कस्तो रह्यो भने यो चाहिँ यो नारायणीको जस्तो यो 9वटा नदी मिसेको पनि हो नि, यो त्रिवेणी जस्तो 13वटा नदीहरू मिसेको सबैको सम्मिश्रण छन्। यसमा सबैको भूमिका रहन्छ। सबैको भूमिकामा सबैको अब्बल रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। शिक्षक वर्गहरू भनेको त यो देशलाई परिवर्तन गर्ने, राजनैतिक उथलपुथल गर्ने, परिवर्तन गर्ने, जति पनि हाम्रो राजनेताहरू हुनुहुन्छ केन्द्रमा सबै पहिला शिक्षक वर्गहरूबाट गएका व्यक्तिहरू त हुनुहुन्छ नि। हामीले उहाँहरूलाई शिरमा राख्नुपर्छ। तर म यहाँ के देख्छु भने शिक्षाको नाममा, शिक्षक सरुवाको नाममा, मापदण्डको नाममा हामीले नीतिलाई लिएर अगाडि बढ्न खोज्यौँ भने अहिले मैले भनेँ नि यो राप्तीको दोषै छैन, माथिबाट हस्तक्षेप हुन्छ। हाम्रा माथिको ठुला नेताहरू हुन्छौँ नि, हामीले बनाएर पठाएका, उहाँहरूबाट इन्टरफियर हुन्छ, हामीले काम गर्न सक्दैनौँ। सानो इक्जाम्पलमा म तपाईँलाई जोड्न चाहन्छु। हामीले योभन्दा अगाडि, मलाई लाग्छ एक वर्ष अगाडि हामीले 11 जना इसिडीको शिक्षकहरूको मापदण्डको विषयमा कागजपत्र मगायौँ। हामीले 7 जनाभन्दा बढीको के थियो भन्दाखेरि मापदण्ड पुगेको थिएन। मापदण्ड नपुगेको शिक्षकलाई नियुक्ति दिने जो व्यक्ति छ नि, ऊ बेठिक हो कि होइन? ऊ दोषी हुनुपर्छ कि पर्दैन? यो सहितको सब्याख्या गरेर हामीले मापदण्डको लागि विपरीतलाई नियुक्ति दिने, जो ग्रहण गर्ने सबै दोषी हो भनेर चाहिँ हामीले एउटा किसिमका अगाडि बढिसकेका अवस्था थियौँ। यहाँ राप्तीकोले मात्रै होइन, चितवन जिल्लाकोले मात्रै होइन, यो शिक्षक सङ्गठनको नाममा देशव्यापी रूपमा आन्दोलन भयो। त्यो आन्दोलनलाई मत्थर गराउनको लागि हामीहरू पनि चुप लागेर बस्यौँ। अन्तिममा उहाँले बुझ्नुभयो, उहाँहरू सबैले छोड्नुभयो। अहिले उहाँहरूलाई चाहिँ मैले कहाँ भेट्छु भन्दाखेरि विद्यालयमा जाँदाखेरि उहाँहरूले विद्यालयको कार्यालयको सहयोगको रूपमा भूमिका निर्वाह गरिरहनु भएको मैले भेटेको छु। भनेपछि मापदण्डभन्दा विपरीतलाई नियुक्ति दिने मान्छे हामी गलत हो नि। हो, यस्तो किसिमकोलाई भण्डाफोर गर्नुपर्छ भनेर भनेको हामीले शिक्षाको क्षेत्रमा। यो हिसाबले हामीले अहिले के भन्यौँ भने राप्ती नगरपालिकाको 49वटा विद्यालय, 8वटा मावि सहितको सबै विद्यालयमा हामीले निःशुल्क शिक्षा भनेर भन्यौँ। अहिले के टिका टिप्पणी गर्छन् भने राप्ती नगरपालिकाले निःशुल्क शिक्षा भन्ने दिएको कारणले गर्दाखेरि एसईको रिजल्ट फरक आयो, कम आयो भनेर भन्छन्। अर्कोहरूले के भन्छन् भन्दाखेरि शिक्षकहरूले आफ्नो कर्तव्य पुरा गरेनन् भनेर भन्छन्। फेरि अर्को कमेन्ट हामीले के सुन्छौँ भन्दाखेरि जति पनि शिक्षकहरू हुनुहुन्छ र त्यहाँ विद्यालय व्यवस्थापनका प्रतिनिधिहरू दुई पक्षको मेल खाएन भनेर उहाँले भन्नुहुन्छ। सबै कुरा त हो जस्तो लाग्छ सुन्दाखेरि हामीलाई। फेरि एक थरीको धारणा के छ भने विद्यार्थीहरूले लेखिदिएन, लेखिदिएको भए त पास हुन्थ्यो भनेर हामीले भनिरहेको सुन्छौँ नि। हामीले सुनेर मनन गर्दाखेरि सबै कुरा त सही नै हो। पढाउनेले कम पढायो होला, व्यवस्थापन गर्नेले व्यवस्थापनको पाटोमा कमी गर्यो होला, लेख्नेले इमान्दार भइदिएन होला, सबै बिग्रेको छ। यो सबैलाई मिलाउने काम भनेको नियमले गर्छ। हामी सबै नियमकोसँग आबद्ध हुनुपर्छ भनेर भन्छौँ। यो नियमलाई हामीले पालना गरेर हामी जो पनि जति पनि सरकारवालाहरू छौँ, यो हामी सबैजनाको उत्तिकै भूमिका हो, हामी सबैको दोष छ। राप्ती नगरपालिकाको मेयरको हिसाबले मेरो पनि कमी कमजोरी छ यो विषयले। अब हामी सबैले कमी कमजोरी भयो, रिजल्ट राम्रो आएन र एक्लै अर्कोलाई दोषी दिएर हिँड्ने भन्दा पनि हामीले गम्भीर छलफल गर्ने, छलफल गरेर हामी कहाँ कहाँ चुक्यौँ त्यो चुकेको विषयहरूलाई पहिचान गरेर अर्को समयबाट रिजल्ट उत्थान गर्ने काममा लाग्नको लागि हामी सबैले आफ्नो जिम्मेवारी सम्हाल्नुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा म तपाईँहरूमा के भन्न चाहन्छु भने यो ब्रान्ड बन्दैछ, राप्ती नगरपालिकामा शिक्षाको क्षेत्र खस्किरहेको अवस्था छ। यो खस्किरहेको अवस्थामा तपाईँहरूमा चिन्ता लागिरहेको छ। यो राप्ती नगरपालिका, स्थानीय सरकार, हामी सबैले जनप्रतिनिधिलाई भोट हालेर पठाएका हौँ, उहाँलाई मिल्न सक्नु भएको छैन। विभिन्न मुद्दा मामिला छ, कार्यालय ताराबन्दी छ, यो सबै कुराहरू उठिरहेको छ। यो सबैको एउटा कारण पनि यो पनि हुनसक्छ, किनकि राप्ती नगरपालिकाले नियमित काम गर्न सकेको छैन। हामी जनप्रतिनिधिहरू मुद्दा र मामिला हामी विभाजन भइरहेका छौँ। यस्तो अवस्थामा यो सङ्क्रमणकाल लागेको बेलामा सबैले दाउ छोप्न खोज्छ। त्यो दाउ छोप्ने क्रममा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अहिले तपाईँहरूको मनमा के खड्केको छ भने गत वर्ष निःशुल्क शिक्षा भनेर भन्यौँ, यो वर्ष नगर सभा हुन सकेको छैन। अब निःशुल्क होइन कि सबै कुराहरू चाहिँ हुँदैन भन्ने तपाईँहरू लागिरहेको पनि हुनसक्छ।
यसमा हामी के थियौँ भने हिजो हाम्रो अन्तिम पेशी थियो उच्च अदालतमा, नगरपालिकाको नगर प्रमुखको विरुद्धमा मुद्दा लगाएको थियो। तपाईँ सबैलाई जानकारी छ। यो मुद्दा फैसला भइसके पछाडि नगरसभाको आह्वान गर्छु भनेर हामीले चाहिँ एउटा मोटामोटी तयारी गरेका थियौँ। हिजो छलफल हुन सकेन। छलफल किन हुन सकेन भन्दाखेरि यहाँ कुरा बाजियो। नगरपालिका 8 महिना भयो ताजा लगाएर बसेको अवस्थामा उहाँहरूको वकिलले ताजा लगाएको छैन भनेर बहस गर्नुभयो। हामीले ताजा लगाएको छौँ भनेर हाम्रो वकिलले बहस गरे। त्यहाँ कुरा बाजियो। कुरा बाजिसके पछाडि उच्च अदालतको टोलीले राप्ती नगरपालिका आउने कुरो छ। राप्ती नगरपालिका ताजा लगाएको हो कि होइन? मेयरलाई विभिन्न बैठक माग गरेको हो कि होइन? नगरपालिकाको मेयर चाहिँ नियम विपरीत काम गरेको छ, एक्लै अगाडि बढेको छ, कार्यविधिले दिएको छ कि छैन, सबै कुरा आरोप लगाएको छ। यो सबै आरोप प्रमाणित गर्नको लागि हामीलाई उहाँहरूले प्रमाण पेस गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। हामीले साउनको 24 गते प्रमाण पेश गर्छौँ र साउनको 24 गते प्रमाण पेश गरिसके पछाडि भदौको पहिलो हप्ता हाम्रो यो मुद्दा टुङ्गिनेछ। यो मुद्दा टुङ्गिसके पछाडि राप्ती नगरपालिका नगरसभा सञ्चालन हुन्छ। अहिले हामीले किन गरेनौँ भन्दाखेरि हात बाँध्ने, गोडा बाँध्ने अनि हिँड्नु भनेर कोही व्यक्ति हिँड्न सकिन्छ? ढोकामा ताजा लगाउने अनि ढोकाको पेडीमा बसेर अगाडि बसेर ढोकाभित्र किन प्रवेश गरेन भनेर भन्ने खाले भ्रम छ। यो भ्रमले गर्दाखेरि पनि कतै कतै यो शिक्षाको विषयमा रिजल्ट कमी आएको हो कि भन्ने मलाई पनि महसुस भएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब काहीँ पनि चिन्ता व्यक्त नगरिकन हामीले जहाँ जिम्मेवारी प्राप्त गरेका छौँ त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी सबैजना मिलौँ, हामी सबैजना हात्तीमारो लागौँ। हामी सबैको उद्देश्य भनेको यो राप्ती नगरपालिकालाई समृद्ध बनाउने हो, तपाईँहरूको मुहारमा हाँसो दिने हो। त्यो हाँसो दिने काममा तपाईँहरू सबैलाई अगुवाई गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो आज विद्यालयले जुन ब्रान्ड प्राप्त गरेको छ यसको के समय छ, यसको भर्खर परीक्षा सुरु भएको छ। त्यो परीक्षामा बिरेन्द्रआदर्श सफल रहोस्, सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई आजको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्न चाहन्छु। हस्त धन्यवाद। जय राप्ती।